आउने नि दर्शन दिदी। हेलो एभ्रिवान, नमस्ते, it's me रक्षा। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो के हो भने लक्ष्मी पूजा नि, लक्ष्मी पूजा हो। सो मैले चाहिँ अब यो साँझको बेलामा स्टार्ट गरिरहेको छु भिडियो, किनकि अब म अहिले यहाँ रिसेन्टली पोखरा छु नि त। अनि आजको बाहिरको माहौल के कस्तो छ, सबैहरू भैली खेलेछ, बाहिर एकदम हल्ला सकेछ, भैली खेलिराखेछन्। म अब बाहिरको माहौल के कस्तो छ त्यो पनि देखाउँछु। प्लस मैले यहाँ साँझबत्ती बाल्ने अनि लक्ष्मी पूजा गर्ने भन्ने सोचेर अहिले भ्लग स्टार्ट गर्नु आँटेको। प्लस आज मेरो व्रत पनि हो नि त, अनि त्यही भएर सँगसँगै साँझबत्ती बाल्दै अब मैले लक्ष्मी पूजा स्टार्ट गर्छु। धेरै पैसा त छैन, त्यही पनि जति छ त्यति यसो आफूले मानेर पुज्ने हो, हेर्दै राख्नु होला है। अब पनि के गर्नु हो, क्यास चाहिँ मसँग अहिले यति नै छ, अब यति नै पुज्छु। र मलाई चाहिँ जस्तो आउँछ त्यस्तै गर्छु है साथीहरू, मेरो फर्स्ट टाइम हो यो, मलाई आइडिया नै छैन। अब के गर्नु, आफूले टिका लगाउनु पर्यो। साथीहरू मेरो लक्ष्मी पूजा चाहिँ यस्तै भयो। मलाई खासै आइडिया नै छैन कि म यस्तो सोचेको कि सबैले गरिरहेछ अनि एक्लै भए पनि म आफू पूजा गर्छु भनेर। र साथीहरू मैले चाहिँ पूजा गरेर सकिसकेँ। साथीहरू मलाई एउटा यो कुरा भनिदिनु कि अरूले चाहिँ के भन्दै थियो, कसै कसैले सबै भगवानको फोटो एकै ठाउँमा राखेर पुज्न हुँदैन भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ अब मेन गरी त म सोमबारको व्रत बस्छु, शिवजी र उहाँहरूको त राखेछु। अब हाम्रो लागि भगवान सबै एकै बराबर हो, त्यही पनि मैले चाहिँ यो गर्छु क्या, सबै पुजौँ न भनेर अनि सबै भगवानको फोटो ल्याएर राखेँ। अनि अरूले भन्नुहुन्छ कि सबै भगवानको फोटो एकै ठाउँमा राखेर पुज्नु हुँदैन अरे भन्नुभएको थियो। अब त मलाई थाहा भएन, मैले चाहिँ यस्तै पुजिरहेको छु। ल देख्नुभयो साथीहरू, तपाईँकोमा यस्तो कक्रोच छ कि छैन? मेरो घरमा चाहिँ यति छ, यति छ, मेरो दराजभरि पनि पुरै कक्रोच नै कक्रोच छ। ल साथीहरू म चाहिँ निस्किसकेँ। आज चाहिँ रङ्गोली पनि बनाउने दिन हो भन्दै थिएँ, तर खाइ देखेको छैन, के हुन्छ हेरौँ है। म चाहिँ आएँ यहाँ सिद्धार्थ चोक। अब यहाँदेखि म चिप्लेढुङ्गा जान्छु, हेरौँ है कस्तो छ हाम्रो चिप्लेढुङ्गातिर। यहाँ चाहिँ भैलो टिम रहेछ, भैलो टिम खेलिरहेको रहेछ। डेन्जर जाम हुन्छ यस्तो छ पोखरा ट्रेड मल यस्तो छ। मलाई चाहिँ दिदी लिन आउँछु भन्नुभएको थियो, यहाँ अब फोन गर्दै हुनुहुन्छ। हेर मलाई दिदी लिन कहाँ आउनुहुन्छ। म चाहिँ अहिले यो चिप्लेढुङ्गामा छु। भैली टिमहरू चाहिँ त्यति साह्रो देख्दिनँ त म त, ठ्याक्कै यत्तिकै मान्छेहरू सपिङ गर्न हिँडिरहेछन् के छन्। यता रहेछ है क्या हो भैली टिम भनेको त होइन छ, यो रहेछ। यति भिड दिउँसोमा झन् बढी भिड हुन्छ कि, अहिले त नरहेछ, अहिले त खासै केही छैन। त्यही पनि एकचोटि सर हेरौँ न। मैले चाहिँ यहाँ अलिअलि सामानहरू पनि लग्नु थियो, त्यही भएर हो। खोइ त ल हाम्रो चिप्लेढुङ्गा हेरौँ त साथीहरू कति छ मान्छे। दसैँ तिहारमा त अरू बेलामा त कति भिड हुन्छ भनेपछि दसैँ तिहारमा त त्यस्तै हुनु परिगयो। त्योहरू यहाँ टिम चाहिँ खेलिरहेछ है भैली।
उता जाने भन्नुभएको थियो, अहिले लेक साइडतिर पनि जान सक्छु। लेक साइडतिर गयो भने चाहिँ त्यताको पनि देखाउँछु ल। अहिलेलाई यति नै भनौँ भने पनि एकचोटि यसो महेन्द्र पुल पनि हेरिदिनुहोस् न। यो महेन्द्र पुल भयो, यता चाहिँ हामी जान्छौँ यो पगर जाने साइड भइहाल्यो। अहिले चाहिँ अलिअलि सामान लिनु थियो, अहिले सामान लिएर हिँडिसकेँ, थोरै हो। अब चाहिँ मलाई दिदीले उताको बाटोमा कुरिरहेछ, उता जिरोतिर। अब म चाहिँ यतै जान्छु। साथीहरू, अहिले चाहिँ म नयाँ बजार छु। चिप्ले ढुङ्गातिर भन्दा त नयाँ बजारमा पो राम्रो रहेछ त हो कान्छा। तपाईँले चाहिँ भर्खर देखिसक्नुभयो नि पृथ्वी चोकमा यस्तो दामी, यस्तो बबाल सानो बच्चीहरू पनि यति दामी नाचेको क्या। मलाई चाहिँ त्यो एकदम मनपर्छ यो गीत, भुइँसोरी ढोके है भन्ने गीत एकदम बबाल नाच्यो। म चाहिँ अहिले यहाँ ठ्याक्क यो जेएमसी हस्पिटल आइसकेँ। अब मैले पृथ्वी चोकतिर देखाउँछु। पृथ्वी चोकदेखि अब जिरो हुँदै उता लेक साइडतिर जान्छु। हेरौँ के कस्तो हुन्छ, कता कता कतिको रमाइलो छ भन्ने कुरा सर हेर्न सक्नुहुन्छ साथीहरू। पृथ्वी चोकमा त केही नरहेछ खासै, ठ्याक्कै चोकमा आएँ म। यो पोखरा पृथ्वी चोकको यो टिभी ठ्याक्क लोकेसन भन्न सजिलो हुन्छ। छैन त हो पृथ्वी चोकमा त केही सुनसान छ त। पोखरा पृथ्वी चोकैमा कति केटा छैन रे होसैमा भन्ने त्यो गीत बनाएको चाहिँ हाम्रो यही पृथ्वी चोकको है। हो, यस्तो बबाल रहेछ यहाँ थिम चाहिँ। लु म अहिले आएँ चाहिँ सभागृह चोक। यतादेखि चाहिँ न्यु रोड हुँदै चिप्ले ढुङ्गै जान्छ, अनि यहाँदेखि चाहिँ यो सभागृह चोकको यो साइडदेखि चाहिँ सिर्जना चोक जान्छ। मेरो अफिस चाहिँ यहाँ हो है गाइस, यसको माथि। अहिले चाहिँ यो सिर्जना चोकको पुलमा यहाँदेखि यता गयो भने चाहिँ माथि आलुमाला चोकतिर जान्छ। त्यतापट्टि त रहेछ कि रमाइलो, तर हामी जान्छौँ जिरोतिर, जिरोबाट उता लेक साइड जाने। साथीहरू, म चाहिँ हलन चोक आएँ। तपाईँले यो अम्ब्रेला अहिलेको भाइरल ठाउँ हेर्न सक्नुहुन्छ। मान्छेहरू यहाँ कति आयो, तर म यहीँ भएर पनि एकचोटि पनि आएको छैन। हामी जान्छौँ यो साइड, तर दिदीले मलाई कुरिरहेछ कहाँ भन्ने कुरा थाहा भएन। अनि चाहिँ यतै छु भन्दै थियो, यसो हेर्दै जाऊँ के अरे है। हाम्रो चाहिँ ठ्याक्क काका छ। ओए गाइस, पछाडिबाट भयो। के हो र हो नबोल्ने नि दर्शन दिदी। ए यस्तो छ हुन्छ। यता हेर, खै छामालाई दर्शन गरेको दर्शन हुन्छ जाम
नहेर्ने यहाँ एकछिन
भयो। अनि हामीलाई एक ठाउँमा मात्रै बसेर हेर्ने फुर्सद कहाँ छ त नि। पोखरा आज कहाँ कहाँ के भएछ हेर्नु परेन, अपडेट दिनु परेन सबैलाई। ल साथीहरू, अहिले चाहिँ हामीले पोखराको यो चिप्लेढुङ्गा, न्यु रोड, पृथ्वी चोक अनि यो सभागृह चोक, सिर्जना चोक यता उता सब भ्याएर लेक साइड भने कि भनिनँ मैले, लेक साइड पनि भ्याएर अहिले चाहिँ हामी हिँड्दैछौँ काजी पोखरीतिर। त्यहाँ दिदीहरूले काजी पोखरीतिर जाउँ भन्नुभयो। काजी पोखरीमा चाहिँ भाइहरू त्यतै छ अरे, त्यही भएर हामी एकछिन भाइहरूसँग रमाइलो गर्न जाँदैछौँ। हेर्दै गर्नु होला तपाईँहरू। दिदीको घर चाहिँ हो त्यता हो, त्यता हो कि दिदीहरू एयरपोर्ट हेर्ने हो। लु यो ए बाटो नै छैन त। साथीहरू हामी चाहिँ हराइयो। ओ दिदीहरूले भन्छ रातो फर्निचर, तर मैले भन्छु रातो फर्निचर भनेको होइन, राणा फर्निचर भनेको होला भन्छु। के गर्ने त अब?
के अरे यो के अरे राणा फर्निचरबाट दिदी हो भित्र।
धन्यवाद दियो भने कमै जस्तो लाग्छ मलाई चाहिँ। र त्यसको।
फेरि यो बोक्सीवाला नचाहिरहेछ, तर हामी घर हिँडिसक्यौँ। यहाँ चाहिँ टक्क म र बाबु हिँड्यौँ। बाबु कस्तो लाग्यो तँलाई चाहिँ?
सुरुको चाहिँ राम्रो थियो।
कुन सुरुको कुनहरू को को नाचेको थियो र?
म आउँदाखेरिको के कति तिनवटा केटा तिनवटा केटी।
ए अँ त्यो त राम्रो थियो नि एकदम, ऊ कौडा सङमा नाचेको थियो, त्यो एकदम राम्रो। बाँकीहरू त कोही बोक्सी भनेछ, त्यो बुझेन मैले, बुझाइदियो कसैले भन्ने गीतमा नाचिराखेछ। कोही चाहिँ पुरै हिन्दी गीतमा त्यो क्लबमा नाच्ने जस्तो ड्रेस लगाएर पुरै त्यसै कम्मर मात्रै मच्काइरहेछन्। आजभोलि त्यस्तै हो, आजभोलिको तिहार त्यस्तै हो। कुनै कुनैले मात्रै देखाएको थियो ड्रेस चाहिँ फुल ड्रेस लगाएर। त्यही हो। ल आजको लागि यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। बाई।